ल साथीहरू, आज चाहिँ बबाल गाडी आइदिरहेको छ है, जसलाई मैले भिडियोमा मिस गरेको थिएँ। उहाँ चाहिँ अहिले आइसक्नु भएको छ दार्जिलिङबाट, तपाईँलाई थाहा भइसक्यो होला। एकछिन चाहिँ पर्खिनुहोस्। आमामा, बबाल गाडी आइदियो नि हौ। रब्रोको गोर्खे घरमा सुरुमा सुगन्ध थप्नु चाहिँ बबाल गाडी आइसकेको छ। गाडी हेर्नुहोस् ल। ओ अलिकति बाटो बाइक अलिक साइड गरौँ त। बबाल गाडी आयो, 1956 को गाडी। ओहो तसिडीले हे खतरा आइपुग्नु भयो। एकदमै तपाईँलाई स्वागत छ। आमा, सन्चै हुनुहुन्छ?
एकदमै
परबाट उकालो हाल्नु पर्ने भयो क्या, जाउँ न
म त पुरानो बाटो आएको
एकदम। ल हेर्नुहोस्, यो चाहिँ प्योर ओरिजिनल कन्डिसनमा छ है, पेट्रोल इन्जिनमै छ यो गाडी। यो गाडी पेट्रोल इन्जिनमै छ।
कति 19 कति गर्यो?
1956। आउनुहोस् न उहाँ पर हेर्नु, भित्र ल्याउँछ नि बुढोले अब हो। ल यहाँ हाम्रो मेमेहरू पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ भन्नुपर्दा नेपालबाट इन्टरनेसनल पाहुना हो मेरो।
हेलो नमस्ते।
उहाँ चाहिँ यहाँ हाम्रो साथीले लिएर आउनु भएको है। यता पनि हाम्रो साथी र उहाँ लिड गिटारिस्ट हुनुहुन्छ
The Surmount नेपालको।
सरमन नेपाल ब्यान्डको है।
हजुर।
डल्लु भाइ, यो अलिकति काठ हटाउनु पर्ने भयो हो। यो धुप्पी पनि उखाल्नुपर्छ अब, यो गाडीलाई पर लानुपर्छ घरको अगाडि। ल अब यो गाडीको तपाईँहरूलाई एक समय मैले इन्जिनहरू डल्लै देखाएको थिएँ भने होइन, आज एकछिन झर्नु पर्ने भयो क्या। गाडी ठिक छ
स्लो रनिङमै छ।
जस्तोको तस्तै। यहाँ केटाहरू नेपालबाट आएर बसेको छ यो गाडी हेर्नु।
अझै एड गरेको छु
हजुर अझै मोडी गर्नुभयो। नमस्कार।
सिट बेल्टहरू लाग्छ, सिट बेल्ट
ए सिट बेल्ट आइगयो। आम्माम, ल फेपुलो छ। ल है ल है ल ल सो फेपुलो आउनुहोस्।
यो
त्यो अहिले डल्लो मेरो चाहिँ उहाँ छ, ऊ 2013 हो त्यो, यो 1915 65।
एकदमै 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 65
उयो यसको बोनेट खोलिदिनु पर्ने भयो क्या, केटाहरूलाई देखाइदिउँ न त।
अहिले हेन्ड्रिक लागिरहेछ।
ह्यान्डब्रेक लाग्यो, यो पर भाउजूको पनि पुऱ्याइदिउँ त। लु हेर इन्जिन कस्तो लाग्यो भाइहरूलाई?
आमामा,
Engine bubble, petrol
petrol original, वायरिङहरू सब ओरिजिनल हो। यो सिल छ।
डिस्टर्ब छैन, सिल छ, कोइल पर कोइल छ।
अहिले मोबाइल चाहिँ मारुतिको, युरोपको आफै आफै
मारुतिको तपाईँ आफै यसको मेकिङ गरिहाल्छ, बनाइहाल्छ। ल
अलराउन्डर।
हाम्रो त्यो इतिहासमा पुऱ्याइदिनु भयो कि तपाईँले, गर्व लाग्छ क्या अहिले हेरेर यो चिजहरू।
अलराउन्डर हो। अब आज चाहिँ मैले तपाईँलाई
म चाहिँ गाडीको कपिल देवै हो।
हाम्रो किस्मत चाहिँ सर्वप्रथम चाहिँ
मिस गरेको थिएँ अस्ति, तपाईँको गाउँको साथीहरू आउनुहुँदा।
भाइहरू आएको थियो, मेरो भतिजहरू हो।
अनि उहाँलाई किन नभनेको भनेको थिएँ कि खै अब हामीसँग भेट भएन भन्नुभयो नि त उहाँहरूले। अनि तपाईँले त्यो भिडियो हेर्नुभयो।
एकदमै
अब त्यो दिन मैले तपाईँलाई भनेको थिएँ होइन, यो गाडी त परै पुऱ्याउनु पऱ्यो गोर्खा हाउसमै भनेको थिएँ हो। अब परै पुऱ्याउला जस्तो छ त, जान्छ।
जान्छ, यसलाई पनि काट्छ हटाइदिन्छ। यो दुर्बिन ननिकाल, बिचबाट बिस्तारै बिचबाट कुदाइदिन्छु,
यो एउटा धुपी निकाल्छु कताबाट नि, होइन धुपी भेट्दैन र।
भेट्दैन, केही हुँदैन।
लु ट्राई गरौँ न त। यसले बिहानदेखि सोध्दैछ ल्यान्ड रोभर भनेको के हो भन्दैछ यसले। लु खोइ छे गर्नु पर्छ, छे गरेन अन्त।
अहिले बादमा गरे पनि हुन्छ है।
यो ल्यान्ड रोभरमा चढिदिइहाल्ने। लु केटाहरू चढौँ त, घाँडा चढौँ त केटाहरू। हाम्रो केटाहरूलाई चान्स दिउँ है। हाम्रो केटाहरूलाई लु चढ चढ भाइ। ल ल अब चाहिँ यो ल्यान्ड रोभर गाडी चाहिँ यहाँ आचुले चाहिँ भित्र छिराउनु हुँदैछ है। यो छिर्ला यतिमा? होइन यतिमा छिर्छ कि नभए म नि कि निकालिदिन्छु, यो
यसरी तानिदिउ न, यसरी। होइन
होइन, हल्का तानिदिनु भइहाल्छ नि।
हल्का मात्रै तानिदिनु हुने हुन्छ है।
हुन्छ हुन्छ।
ल है साथीहरू, यो समय सालमा यसरी मजै आउँदो रहेछ भनौँ न। सुरुमा सुगन्धै थपियो है यो गोर्खा हाउसमा यो गाडी भेट्नु पाउँदा त।
होइन, त्यो पुरानो उयो हुन्छ त पुरा। होइन, छिटो आउँछ आउँछ।
होइन, के पनि हुँदैन।
ल आचुले ल्याउँदैछ ल्याउँदैछ, बिचबाट हो। आहा भाँचिँदैन, भाँच्दैन भाँच्दैन। बाटोलाई बिचमा पार्नुहोस्, बाटोलाई। गइगयो। ए सेप छ होइन, ए बबाल भइगयो। ल दर्रै आयो है। आचु लैजाउ न, आचु आचु यहाँ पर अगाडि, घरकै अगाडि।
आमामामा, ल्यान्ड रोभर ल्याएर तमासै गरियो आज। घुमाइदिनु पर्ने भयो आज, आज घुमाइदिनु पर्ने भयो। साइड हेर्दै, साइड टेन्ट हटाउनु भयो, टेन्ट हटाउनु पर्छ, पर्दैन होला। अब यो खतरै ड्राइभर हो नि त, उहिलेको ओल्ड is gold हो अन्त। आमामामा, प्योर पेट्रोलमा है, साउन्डै मिठो क्या। ल ल साथीहरू नरिसाउनुहोस् है, अरूलाई एलाउ थिएन, ल्यान्ड रोभरलाई मात्रै एलाउ भयो भनेर। किन यो पनि एउटा हाम्रो गोर्खाहरूकै भनौँ न, दार्जिलिङको पुरानो परिचय हो नि त होइन। यो एकदम गोर्खा ट्रेडिसनल हाउसको अगाडि चाहिँ राख्ने गाडी नै हो यो पनि।
यो त हातमा देख्दैन। हो यो चाहिँ
अब मेरो पनि पैसा भए चाहिँ राख्थेँ।
दिँदैन नि, सबै सत्ता हेर्दा दिएको छैन।
अँ टक्क टक्क त्यहाँनिर सेपेर राखिदिनुहोस् न घरको यतापट्टि, अलिक भित्तैपट्टि सेपौँ है।
नेपाल केटाहरूलाई पनि ठिक भयो कराएर त्यसको मात्रै हो।
एकदमै एकदम त्यहाँ भन्दा पनि यता क्या, यहाँनिर यहाँ कहाँ यता सेप्नुपर्छ त अब। ल हजुर हजुर हजुर, ऊ पर जानुहोस् न, आउनुहोस् आउनुहोस्, अलिकति अलिकति जाउँ जाउँ जाउँ, बस भयो। अलिकति अगाडि यहाँ घरको लेभल, अलिक अगाडि अलिक अगाडि, बस। आमाम, यो हो नि त लुक्स, यो हो नि त खास लुक्स चाहिँ। साथीहरू हेर्नुहोस् त कस्तो बबल देख्यो नि त। आमामामा, Land Rover with Gorkha house, आमामाम है। कस्तो देख्यो साथी, गर्छ केटाले। ओ यहाँबाट हेर न लुक्स, आम्बो बबलै। ल है साथीहरू, यस्तो पनि हुँदो रहेछ है। साथीहरूको मायाले सपोर्टले कस्तो लागिरहेछ आज चाहिँ।
फिलहाल चाहिँ आज हामी एउटा एडभान्टेज के पायौँ भने आज रबरकोमा हामी यहाँ आएर बसेर खाँदै गर्दा हामी यो चिजहरू हेर्नु चाहिँ माने भन्ज्याङ है, माने भन्ज्याङहरू पुग्नु पर्थ्यो र आज उहाँकै लगायत हामीले यहाँ आउँदाखेरि आज यो चिज पनि देख्नु पायौँ कि 1986 ए कति 1965को ल्यान्ड रोभर चाहिँ आफ्नो आँखाको अगाडि हामीले सही सलामत देख्दाखेरि चाहिँ साँच्चै पहिलाको
माने भन्ज्याङ पुग्थ्यो 65 कि कति भने।
पहिला अगाडि भेट भएको
भूगोलमा नै याद आयो क्या। अब सबैलाई धन्यवाद।
ऊ अझै आउँदैछ हाम्रो साथीहरू बाइक लिली। आज तपाईँ आउनु हुँदैछ भनेर मैले धेरैलाई खबर दिएको थिएँ कि अझै बाइक लिएर पनि आउनु हुँदैछ है। ल आउनुहोस् न। ल यो त तपाईँको अर्को पनि थियो होइन र,
यही हो, त्यही चढेको त अस्ति।
हरियो कलरको?
होइन होइन, यही चढेको अस्ति हामी क्या त्यो फर्स्ट उयसमा
अच्छा अच्छा, यही है। अँ मैले त बिर्सेछु नि, हरियो कलर सोच्दै थिएँ नि। उहाँ तपाईँले चिनिसक्नुभयो, गुम जोरबङ्गला मिन्जु राचु भनेर उहाँलाई चिनिन्छ र उहाँ धेरै सिनियर भनौँ न। माने भन्ज्याङ त त्यति बेला खाइसकेको, माने भन्ज्याङ खाइसकेको।
हामी म त तिमीहरूको नि यो बाटो यहाँ काइलाहरूको रासिन लिएर म त्यही कारण यताबाट आउँछु भनेको थिएँ क्या।
हजुर, रासिनहरू बोकेको। यो गाडी त यहीँ छोड्ला जस्तो भयो त हौ, फोटोको लागि मात्रै।
फोटो सेसनको लागि खालि है।
अँ अब यो हेर्नुहोस् त, गोर्खा हाउसमा यो गाडी अगाडि राख्दा त अब यो त यति बेला फरेनर आउनुपर्ने है।
एकदम।
फ्रेम बनाइराख्ने टक्क खिचेर
बब्बाल नि हौ यो त अन्त।
यो हेडलाइटहरू पनि स्लिपिङ हेडलाइट हो।
अँ
यो चाहिँ कम्प्लिट हेडलाइटै बल्ब हो।
अच्छा अच्छा अच्छा।
यो गयो भने चाहिँ हेडलाइट डल्लै चेन्ज गर्नुपर्छ, तर यो जाँदैन, फ्युज छ कि।
अँ वेफर म्यानुअल, वेफरको कहानी बताइदिनु न केटाहरूलाई अलिकति।
त्यही अटोमेटिक पनि छ।
हातले पनि हुन्छ नि फेरि। अबै कहाँ अब अहिलेको जस्तो त होइन नि यो त। स्टार्ट गर्ने देखेको खुट्टाले हो है हजुर,
यो हेडलाइट हो कि यो स्लिपिङ हेडलाइट हो। यो अब यो कम्प्लिट यो बल्ब हो। यो अब अहिले त मान्छेहरूले त याद छैन हो, कम्प्लिट बल्ब हो यो डाइरेक्ट।
बल्बै हो त्यो, अरू जस्तो बल्ब मात्रै जाँदैन।
फेरि इङ्ग्लिसको सोच हेर्नु, त्यो बल्बमा अलिकति यसमा लाग्छ भनेर यतिको लागि हेर्नु, यति सेफ्टी,
अँ अन्त यो सेफ्टी हो फेरि।
यति यो खालि यो यसमा नलागोस् केही चिजले भन्नु।
अँ अच्छा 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 अच्छा।
मैले यस्तो इन्जिनबाट भेट्नु।
ल ल, यहाँ आज हाम्रो अतिथि भनौँ न, यहाँ बाहिर नेपालबाट पनि आउनु भएको छ, भाइहरूले पनि इन्जोय लिइरहनु भएको छ ल्यान्ड रोभरको। एकछिन ओपनै राखिदिनुहोस् न केटाहरूले, मजाले हेरोस् न त है। यो मैले पनि आजु क्या यो एउटा गोर्खा हाउस भनेर एउटा म्युजियम जस्तो घर बनाएको थिएँ है।
एकदमै एकदमै रमाइलो लाग्यो। म बाटोतिर धेरै देखेँ कि टाइल्सको तपाईँको युनिक छ एकदमै।
हजुर, तपाईँको चाहिँ गाडी युनिक, मेरो चाहिँ घर युनिक भयो नि त।
तपाईँको यो मैले यो रङ पनि नगरेको, यो पनि रही बसोस् भनेर क्या।
रह नै होस्। ल, तपाईँहरूलाई स्वागत पनि छ मेरो गाउँमा है।
एकदम एकदम thank you.
ल साथीहरू, यसरी समय सालमा चाहिँ यहाँ के के चिज आउँछ है, तपाईँहरू पनि जोडिरहनुहोस्। अझै म मौका मिले दार्जिलिङको टोय ट्रेन पनि ल्याइदिन्छु। अरे दाजु आउनुहोस् न, अरे आउनुहोस् न, सानो आउनुहोस्।
यसमा मैले एड गरेको चाहिँ यो Seat belt
आउनु। seat belt add गर्नुभयो, घडी आयो जर्मनबाट,
घरतिर छ, उयो ल्याइदियो।
के ल्याइदियो?
यो अस्तिको अगाडिको उयो हेरेर चाहिँ मेरो दाजुले चाहिँ म्यालमिटर केबल ल्याइदियो, ल्याएर नि चल्दैछ, वर्किङ छ एकदमै एकदम।
भिडियो हेरेर। अच्छा, ल्याइदियो जर्मनबाट। लु धन्यवाद छ उहाँलाई। उहाँलाई केही भन्नु चाहनुहुन्छ कि?
जसलाई धन्यवाद, मेरो एकदमै गाउँले जो हो उहाँलाई धेरै धेरै, जसलाई अरिजिनलदेखि अझै बचाएर राखिदियो।
अच्छा अच्छा अच्छा। ल साइला बाबु, welcome छ। यो जग्गामा नयाँ जग्गा छ है।
त्यो यो चिज हो
आज यी फेरि सुरमा सुगन्ध पो आयो त यहाँ त।
हो गाडी हो नि।
यहाँ
ल के चाहिँ
त्यो इङ्ल्यान्डबाट ल्याइदिएको चिज चाहिँ यो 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 म्यालमिटर केबलको यो चाहिँ इङ्ल्यान्डबाट ल्याइदिएको।
इङ्ल्यान्डबाट आएको, यो पहिलाको भिडियो हेरेर। अच्छा अच्छा अच्छा। घडी कस्तो भयो? घडीको के छ समस्या?
घडी पनि राम्रो थियो। यो हेर्नु, यसको क्लिप कस्तो छ, यो क्लिप घुम्छ यसो हो।
इङ्ल्यान्डबाट आएको पार्ट्सहरू यो यहाँ पाउँदैन
यो चाहिँ इङ्ल्यान्डबाट ल्याइदिएको।
यसो इन्जिनको बारेमा बुझाइदिनु अङ्कल एकचोटि।
एकदम।
यो चाहिँ 2.6 लिटर इन्जिन हो, पेट्रोल इन्जिन। यो सोलेक्स कार्बोरेटर भयो है। मैले यसमा डाइनामो चाहिँ पुरानो मोडलको थियो कि, अहिले यसमा अलिकति यो अल्टरनेटर लगाएको छु, त्यति मात्रै चेन्जेस। यो हो, यो कोइल हो, त्यति मात्रै चेन्जेस छ क्या अहिलेसम्म।
उहाँले चाहिँ फेरि आफै बनाउनुहुन्छ नि त गाडी, आफै हो।
यो अरू रेस्ट डल्लै अरिजिनल छ। यो वायरिङहरू सब अरिजिनलै हो।
ल है दाजु, यस्तो पो हुँदो रहेछ बेला बेला यो ढडेनतिर पनि।
अरे नरबाट सिधा आएको कि भरे भन्नु नि त।
हजुर, ए ठिकै छ ठिकै छ। अब यहाँ यी दुइटै चिज हाम्रो एकै एकदमै पुरानो नै भनौँ न।
त्यही त
घर पनि हाम्रो पुरानै स्टाइलको, गाडी पनि पुरानै भेटायो क्या।
भ्लगमा मात्रै हेरिबसेको नि त आज निक्लेर
आज रियल। ल अलिकति घुमौँ है दाजु, मैले छेत्रीहरूको खैँचडी राखिदिएको छ है उहाँ, अलिक पड्काउनु पऱ्यो क्या खैँचडी। खैँचडी पड्काइदिउँ
होइन, भरे आएर हौ आउँदा निक्लेको मात्रै नि।
है त, हुन्छ त अहिले पनि। ल आउनुहोस् न भित्रै। ए गाडी त बबल गाडी छ है साथीहरू।
त्यही त भनेको त, यो त सपना नि, हामीलाई त सपना नि।
आजु कति भेटाइसक्यो त?
मलाई 26सम्म चाहिँ दिएको थियो।
26 चाहिँ आइसक्यो, तर हुँदैन ट्याक्कै।
हुँदैन एकदमै।
26 लाख
आजु भोलिको दिनमा यही गाडीमा हो,
जाने पनि एकदमै।
त्यहाँबाट मात्रै हुन्छ,
त्यहाँबाट नि हुँदैन, नानीहरू बेच्दैन नि,
हो नि,
बेच्दै बेच्दैन।
बेच्दैन
इतिहासै हो नि यो त, हामीलाई त इतिहास हो नि।
बुढोको हो नि त, अब सबै पेट्रोलमा राखेको छ नि त।
यो अरिजिनल छ हो, खुट्टा फुटबोर्ड। त्यसको साइलेन्सर पाइपहरू क्या यहाँ
हजुर,
अहिलेको नानीहरूले देखेको पनि छैन
चार्ज यस्तो टल्किन्छ अहिले पनि।
टल्किरहेको छ।
हेर न मुनि
आमामामा
टेल पाइपहरू हेर। यसको सेल्फ लागेन नि यहाँ छ फेरि।
पनि रहेछ नि त, सेल्फ पनि रहेछ।
देखाइदिउँ त, यो अलिकति देखाउँ त।
त्यो अहिले सकर छ नि त अगाडि कि, सिराएर
पहिला हामी
सक्कर
चाहिँ देखाइदिन्छु। त्यो कसैले न्यु बुझ्यो भने यसको खेला पनि छ फेरि।
यसको
पहिला त्यो ह्यान्डल निकाल्थेँ क्या,
ए आइज है केटा, स्टार्ट गर्छ है ऊ यहाँ फेरि। ऊ यहाँ हेर न, ऊ के रहेछ। अब जाडोमा स्टार्ट भएन भने, जाडोमा स्टार्ट भएन कि यो घुमाउने ड्याङ ड्याङ स्टार्ट भइहाल्छ।
स्टार्ट हुन्छ यो। यो चाहिँ अब यसरी पनि स्टार्ट हुन्छ
धक्का लाउने मान्छे चाहिँदैन, एक्लैले एक्लैले
परेन। यो म्यानुअल सेल्फ बिग्रियो भने
सेल्फ बिग्रियो भने स्टार्ट भएन,
भएन,
कोल्डमा चिसोको बेला झन्
साथीहरू खोजिरहनु परेन।
परेन। पहिला बाटोतिर लडाइँ गर्दा नि यही पहिला थियो। उमेर हुँदा क्या
खतरा खतरा है। ल आज अलिकति भए पनि यहाँ भिडभाडै लागेको हामी देख्दैछौँ। ल बस्नुहोस् है, चिया पानी पनि पिउँ है, बसौँ।
हुन्छ
र यो एउटा तपाईँहरूको सपोर्टले मायाले है
अर्को पालि आउँदा त राम्रो हुने रहेछ।
यो घर बनाएको छु। अझै यसमा सामानहरू मैले अब पुऱ्याउनु सकेको छुइनँ, ल्याउँदै चाहिँ छु, जुगाड गर्दैछु है। र तपाईँहरू पनि आइदिनु भयो, एकदम खुसी होइन। र यहाँ
सामानहरू तपाईँले एकदम राम्रो खालको सामानहरू राख्नुभएको रहेछ नि त।
यो चाहिँ हाम्रो गोर्खाको पुरानो परिचय भनौँ न है, एकदम एकदम।
हजुर, त्यही त, कल्चरल उयोहरूमा एकदम राम्रो राख्नु भएको हजुर
यसमा अब सबै जातिको बजाउने घजाउने आउँछ, लुगाफाटा पनि आउँछ यसमै।
म तिम्रो काका पनि हेरेको
अनि यहाँ आउने जति पनि दर्शकहरू, हाम्रो गोर्खा सन्तानहरू, अरू अन्य साथीहरू पनि आएर
हजुर,
त्यो गाडी पनि लाग्यो है तिम्रो।
चाहिँ एकचोटि यहाँ त्यो ड्रेसहरू लगाएर फोटोसोटो खिच्ने, बाजागाजाहरू पक्रेर फोटो खिच्ने यादगार मुमेन्ट भनौँ न।
ए होइन है, यसमा मैले मोडिफाई गरेको छु।
अब आउनेको जमानाको नानीहरूले त यो कुरोहरूलाई संरक्षण गर्छ कि गर्दैन, मैले चाहिँ जति सक्दो
यसमा चाहिँ अब पहिला बुलेट
सिकाउनु पर्छ होइन, सिकाउनु पर्छ, गर्छ नि पछि त अब उनीहरूलाई चिनाउनु पर्यो।
कोसिसमा छु। हजुर, एकदमै
अहिले नै गरिराखेको छ भने चाहिँ भोलि पर्सि उहाँहरूले पनि सिक्दै जान्छ नि।
सिक्दै जान्छ नि त, हराउँदैन यो।
एकदमै एकदमै
अब यो हामीले नै गरेन भने त के हुन्छ, देख्दै पनि देख्दैन, के हो हुन्छ होइन।
एकदमै।
आज जस्तै अब यो ल्यान्ड रोभर तपाईँको अब अहिलेको नानीहरूले त देखेको छैन, पहिला पहिलाको नानीहरूले मात्रै देखेको, अहिलेको नानीहरूले देख्दा आउँदा आउँदै अब नानीहरू पनि अचम्म मानेर हेऱ्यो क्या, ल्यान्ड रोभर ए कुन चाहिँ कस्तो गाडी हो भन्ने भयो क्या उहाँहरूलाई।
हजुर हजुर, देखेकै छैन। हो नि। यहाँ भाइहरूले पनि हेर्दैछ, नेपालको भाइहरू बिचरा अघि आएको उहाँहरू ल्यान्ड रोभर आउँदैछ आज भन्दाखेरि बिचरा उहाँहरू पनि एक्साइटेड क्या अब होइन।
ए हजुर
यहाँ हाम्रो गाउँको दाजुहरू भयो, आज मजैकै जुडियो, सही टाइममा आयो।
लास्ट मजा आइदियो है दाइ, आम्मा बबाल दाइ, लकी भनौँ न हामी पनि अब आज है।
अब सकिँदैन होला सकिनु त, तर ट्राई चाहिँ गर्छु अरे। दार्जिलिङ टोय ट्रेनको पनि ट्रेनै ल्याउनु नसकेको फोटो चाहिँ क्या।
सही हो कि पट्रियो छैदिन दाइ त।
ल ल त आजको यात्रा कस्तो भएको थियो तपाईँको?
एकदम रमाइलो। तर म चाहिँ यताबाट आउनु मन थियो, पुरानो पहिला खेपेको
रमाइलो। कताबाट? एकदमै बाटो रफ
यो गाडीलाई कहाँ रप्न सक्ने हो, होइन नि, बिरिबिरी आइहाल्छ नि हौ,
होइन, ढिलो हुन्छ भनेर नि मैले चाहिँ अहिले जहाँ त जानु नि त त्यतैबाट अन्त भोलि बिहान।
जोगाउनै पर्छ नि यो त।
आज वान नाइट बस्ने होइन त?
होइन होइन, कहाँ जानुपर्छ भाइ, होइन होइन जानुपर्छ नि।
वान नाइट हो, क्याम्प लगाइदिइरहेको छु त यहाँ। कहाँ हो अब?
म एकदम स्पेसली अब तिमीसँग वचन राखिहालेँ हो, फेरि एकखेप म हेरौँ न आउँ यहाँ, किनभने म धेरै वर्ष एकखेप यहाँ कालो दाजुको पापाको घरमा थिएँ, त्यति बेला म जाइलो लिएर आएको थिएँ हो, ऊ त मेरो साथी हो।
बुढो अहिले यहीँ थियो त, अहिले यहाँबाट भर्खर चिया पिएर जानुभएको।
हो बोलाइदिनु ल।
म बोलाइदिन्छु पनि, आउँछ आउँछ, यो साइडमै काम गर्नुहुँदैछ नि त।
ए ओके ओके, मेरो पार्टनर हो नि त। उनीहरू नानाको त रासिन लिएर आउँथे सराङको खाइला उयो।
कहाँ छ? साइला माथि, साइला बुढो पनि छ नि।
यहाँ तपाईँहरूको नि म कहिले घुमेको भन्नु त सबसे ज्यादा निमा घिसिङ दाजु जब पञ्चायत भोटमा उठेको थियो, कङ्ग्रेसले सपोर्ट गरेको थियो, त्यो टाइममा चाहिँ म यो डल्लै भ्याली नर्बु सर लिएर घुमेको थिएँ।
अच्छा अच्छा अच्छा। र उहाँ हामी चाहिँ एक समय म है, हजुर नमस्कार।
यहाँ हाम्रो भाइ शरण भाइ यहाँ एक्स हुनुहुन्छ, यहाँ मेरो रतन भाइ मेरो गाउँकै भाइ, यहाँ साथी लालु।
अच्छा अच्छा, नमस्कार हजुर, नमस्कार, तपाईँहरू सबलाई स्वागत है। र अब मैले त मेरो परिचय त के दिनु है।
एकदमै परेन।
हामीले तपाईँको उयो ब्लगहरू हेरेको नि त।
हाम्रो घुमजर बङ्गलामा चाहिँ नि केही फसिँदैन,
फेरि वास्तवमा हामी
हजुर,
मान्छे चाहिँ यस्तो फसिन्छ, यो केही हुँदैन, न आलु न फुल राम्रो हुन्छ, केही हुँदैन, मान्छे चाहिँ यत्रो यत्रो हुन्छ त्यो।
एक समय घोडा लिएर आउँदा उहाँलाई भेटेँ, उहाँको गाडीको भिडियोहरू पोस्ट गर्दा धेरैले मन परायो। तपाईँलाई धेरैले राम्रो राम्रो कमेन्ट सुझावहरू राख्नु भएको थियो हाम्रो त्यस एकदम जस्तोको तस्तै रहेछ भन्नुहुँदै थियो तपाईँलाई कमेन्टमा।
एकदमै। मेरो साथीहरू पनि मैले धेरै भेटाएँ त्यति बेला है, एकदम स्कुल साथीहरू, मेरो स्कुल साथीहरू एकदमै भेटाएँ मैले।
अहिले पनि जस्तोको तस्तै नै हुनुहुन्छ उहाँ।
सेम त्यस जस्तो
हिजो मेरो बर्थडे थियो।
आहा, ल लेट भयो, तपाईँलाई ह्याप्पी birthday है।
ल ल, thank you thank you. तर खासमा बर्थडे चाहिँ खुसी हुने दिन होइन क्या, पुरा रुने दिन हो।
आहा, आफू छिपेकोले।
एक वर्ष लस्ट हुने नोक्सान। त्यो पनि अब पहिला त अब हामी थुप्रै केटाकेटी हुन्थ्यो, बर्थडे सर्डे आमालाई कहाँ थियो मतलबै थिएन।
अनि हजुर हजुर,
अब पाँचजना हामी, अब मेरो दाजु बित्नु भएको हो, अन्त
डल्लु भाइ चिया भन्नु न, चिया भन्नु ल्याउनु त्यहाँ, यहाँ ऊ दाजुहरूलाई
यो केटाकेटी बढेपछि पो अहिले बर्थडेहरू गरिदिनु थाल्यो। कहाँ बर्थडे सर्डे मतलबै छैन नि, त्यो पाँचजनाको बर्थडे गरिन्जेल त कहाँ।
आउनुहोस्, म यहाँ बसौँ, आउनुहोस् न। यहाँ हाम्रो भन्नुपर्दा यहाँ चाहिँ एकदम ढुङ्गाकै टेबल, ढुङ्गाकै बस्ने है, यो चाहिँ अर्ग्यानिक।
एकदमै एकदमै रमाइलो। म यहाँ बाटोमा आउँदा सब टाइल्सको मात्रै देखेँ नि त हो, अलिक बेरमाइलो लाग्छ क्या हामीलाई चाहिँ यस्तै मनपर्छ।
ल यसमै बसौँ है। ल
यस्तो हो नि खासमा त।
अब हामी त सानसानोमा भुइँमा चुला हुन्थ्यो कि, भुइँभरि बिरामा बसेर भात खाएको।
यो चाहिँ अब हजुर हजुर, डल्लो सानोलाई चाहिँ आउनुहोस् है, डल्लोलाई पठाइदेऊ न।
हाम्रो टाइम चाहिँ त्यस्तो थियो।
ल है साथीहरू,
हामी चाहिँ यस्तो टाइममा जन्मेको छौँ भाइ कि हामीले ह्यान्डल हान्ने टेलिफोन देखेको, ह्यान्डल हान्ने इन्टरकम, त्यहाँबाट
हजुर हजुर हजुर,
आज त रियलै हेर्नु आएको नि त, फोनमा मात्रै देखेको नि त भाइको।
ए बस्नुहोस् ल सानो।
नम्बर क्या, त्यहाँबाट नम्बरिङ आयो, त्यहाँ नम्बर हुने,
हजुर, नम्बरिङ यो हजुर,
त्यहाँबाट कटलेस आयो है, त्यहाँबाट त्यो सानो खालके आयो, त्यो म्यासेजहरू मात्रै पढ्नु हुने। आज अब यो स्टिप लिनेमै संसार हो, संसारै दुनियाँ यसैमा अटाउन थाल्यो यत्रो ग्याजेटमा।
अन्त पिक्चरै यसमै अन्त
तर अब हामीले चाहिँ कस्तो कस्तो ग्याजेट देख्यौँ क्या, हामी चाहिँ धेरै लक्की रहेछौँ भाइ क्या।
मैले चाहिँ तपाईँ एकदमै त्यो समय नै एकदमै राम्रो वातावरणको समय थियो नि त।
एकदमै एकदमै, अब
आज एउटा कुरा तपाईँलाई अब मैले भन्नुपर्दा आज म किन यहाँ यो पुरानो पुरानो चिजको कलेक्सन गर्दैछु भन्दा चाहिँ आउने जेनेरेसनलाई चाहिँ यो कथा हुन्छ।
एकदमै
तपाईँले भन्नुभएको कुरोहरू त कथा हुन्छ नि त। हाम्रो बाउबाजेले गोरु जोतेर हलो जुवाले गोरुलाई जोतेर यो झाँधोमा पिनेर खायो भन्दा ए हावा दिएको यो बुढोहरूले भन्छ।
किनभने बारी जोत्ने त अहिले मिसिन आयो नि त।
एकदमै एकदमै
सबुतको लागि चाहिँ मैले यहाँ थुपार्दैछु यो चिज चाहिँ क्या
राम्रो राम्रो, एकदमै मन पऱ्यो, म हेरिबस्छु नि।
है। र तपाईँहरू आउनुभयो, एकदम खुसी छु, एकछिन बसौँ है।
अन्त एकदमै एकदमै
ल साथीहरू, आज ल्यान्ड रोभर आइसकेको छ। मैले अघि भने पुरानो गोर्खाको घरमा थप पुरानै दार्जिलिङको चिज आइपुगेको एकदमै यो त अब बबालै कुरो हो। र उहाँको ल्यान्ड रोभरको निम्ति एक लाइक एक सेयर हिर्काइदिनुहोस्। अनि के कसो हो ल्यान्ड रोभरको विषयमा त्यसमा कमेन्ट राखिदिनुहोस् तपाईँहरूले होइन, अझै जानकारी उहाँहरूलाई चाहिएमा।
एकदमै एकदमै
अनि हाम्रो धेरै साथीहरू बाहिर पनि छ, हाम्रो इङ्ल्यान्डमा भयो है, बाहिर देशतिर धेरै छ। ल ल्यान्ड रोभरको खास म्यानुफ्याक्चरिङ चाहिँ
इङ्ल्यान्ड
इङ्ल्यान्ड हो। र आजको चाहिँ यहाँ ल्यान्ड रोभरको चाहिँ कुन चाहिँ पार्ट्सको चाहिँ जरुरी छ त्यो चाहिँ अलिकति बताइदिनुहोस् न। बा उताबाट हाम्रो साथीहरूले पार्सल गरिदिन्छ कि कतै?
होइन, त्यति जरुरी के छैन। अब एउटा इग्नेसन स्विच मात्रै अलिकति डिस्टर्ब छ कि, तर त्यो पाइहाल्छ।
अच्छा अच्छा, त्यो यता पाउँछ इन्डियामा?
र पाउनु त पाउँदैन, र पनि मैले एउटा म्यानेज गर्नु गरेको छु।
अच्छा अच्छा, त भनेपछि यो गाडीमा अहिले कमी छैन।
छैन,
यो टायर चाहिँ ल्यान्ड रोभरकै हो?
होइन, यो चाहिँ मैले यो रिम चाहिँ नि मैले बदली गरेको, यसको ओरिजिनल रिम चाहिँ घरमा छ।
अच्छा अच्छा
यो चाहिँ चौडा कम्ती हुन्थ्यो, यो चाहिँ मैले 70s मोडलको लगाएको, यो डिफेन्डरहरूको रिम लगाएको कि, अनि यो टायर अलिक ठुलो लगाएको।
अच्छा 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 अच्छा, हजुर हजुर। ल तपाईँकोबाट के छ त सन्देश साथीभाइलाई आज?
आज अब सबैलाई अब धेरै दिन पुरा ढिलो भएर पनि नयाँ सालको शुभकामना छ सबैलाई।
एकदम तपाईँलाई चाहिँ म अनि मेरो जति पनि भ्युवर्सकोबाट चाहिँ ह्याप्पी बर्थडे।
ल thank you धन्यवाद, एकदमै धेरै धेरै।
हिजो आउनु पर्थेछ, एकदमै मजा आउँथेछ है।
होइन, फेरि मेरो हिजो एउटा पर्सनल एउटा काम थियो कि, एउटा भाइले गाडी किन्दै थियो र त्यहाँ मेरो चिनाजाना दाजुकोमा लगाइदिनु पर्ने थियो र
अच्छा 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 अच्छा, ल उहाँकै टिममा चाहिँ यता उहाँहरूले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ है।
फेरि यहाँ शरण भाइ, यहाँ हाम्रो रतन भाइ यहाँ छ।
र हजुरहरूकोबाट के छ कि हाम्रो दर्शकलाई?
होइन, अब जति पनि तपाईँले ब्लग्सहरू बनाउनुहुन्छ होइन, कुनै पनि विषयमा तपाईँले जानकारी दिनुहुन्छ नि त, त्यो विषयलाई मान्छेलाई कतिले जानेको हुँदैन त्यो कुरा, या त थाहा भएर पनि त्यो कुरो पाएको हुँदैन, अनि उसले खोज्दै जान्छ।
एकदमै एकदमै
तपाईँको भिडियोहरू हेर्दै जाँदाखेरि धेरै कुरा जानकारी पाउँछ। यस्तै ब्लग्सहरू तपाईँले बनाउँदै जानुहोस् त होइन, तपाईँलाई अझ राम्रो होस् भविष्यमा, अझै धेरै धेरै राम्रो कुराहरू तपाईँले हाम्रो श्रोताहरूलाई उयो गर्नुहोस्, देखाउनुहोस् होइन, भन्नु त्यति हो।
एकदमै एकदमै धन्यवाद छ। हजुरकोबाट केही थियो कि?
मेरोबाट त अब केही छैन। अब तपाईँले यो जति पनि होमस्टेको उयो गर्नुभएको छ एकदम मलाई राम्रो लाग्यो। अब आउने पछि आउँदाखेरि पनि अझै दामी भएर जाओस्,
एकदम एकदम कोसिस छ,
एकदमै एकदमै।
कोसिस गर्नुहोस्, दामी भएर जाओस्।
होइन, कोसिस गर्नेको कहिले पनि हार हुँदैन क्या।
एकदम त्यो चाहिँ पक्का हो, मैले पनि अनुभव गरेँ।
म चाहिँ यही भन्छु कि यहाँदेखि अब तपाईँको सरेङ जानु छ, अब यो गोलाइ काट्छु हुँदैन, हिँड्नुपर्छ।
काटिहाल्छ,
अरूभन्दा ठिकै छ, एक घन्टा ढिलो पुग्ला तर पुगिन्छ, त्यति मात्रै कोसिस चाहिँ गर्नु पर्यो।
पुगिन्छ। Never give up.
Nepali
कोसिस गरेको सबै भइहाल्छ।
Thank you. ल हुन्छ है। र हाम्रो यहाँ गाउँबाट छोटोमङ्गोबाट साइला दाजुहरू आइपुग्नु भयो। कस्तो लाग्यो दाजु अब यो ढडेन चाहिँ खोलियो भाइले, फोनमा हेरेकै हो।
डर लाग्दो डर लाग्दो त्यो फोनमा मात्रै हेरेर आज चाहिँ रेल आयो नि त हामी।
धन्यवाद छ तपाईँहरूलाई है।
फेरि पनि अब भरे आउनेवाला थियौँ हामी चाहिँ, आज चाहिँ मरौबाट आएको नि त हामी।
एकदमै एकदमै एकदमै। ल्यान्ड रोभर पनि आइपुग्यो है, फोटोहरू लिनुभयो ल्यान्ड रोभरसँग?
होइन आइपुग्यो, यो डर लाग्दो सबै लिनु।
ल गाउँमा फोन गरिदिइहाल्नु पर्यो ल्यान्ड रोभर ल्याएको छ भनेर।
यो नानीहरूलाई त इतिहास हो नि।
अनि आजु एउटा कुरो भन्छु कि यो ढडेन चाहिँ रब्रोले ढडेन खोलिएर चाहिँ अब यहाँ मान्छे आउँदैछ भन्दा यहाँ एक दुईजना साथीहरू तर्सिरहेको छ।
ज्यू
थप आज फेरि के हल्ला फैलिएको छ गाउँमा, ल्यान्ड रोभर ल्याएको छ भन्दैछ।
ल्यान्डर आयो
अब झन् यहाँ त मान्छे पग्ला होला जस्तो भइगयो नि।
होइन, त्यो
ल्यान्ड रोभर कसले किन्नु सक्दैन अहिले त। यो रोभरले कहाँको पैसा ल्याउँदैछ भन्दैछ यहाँ।
म भन्दैछु त कि कोसिस गर्नेको हार हुँदैन जहिले पनि। आज तपाईँलाई 10 किलोमिटर जानु छ, तपाईँले 10वटा गोलाई सम्झेर त्यो अल्छी भइहाल्छ, तर हिँड्नु सुरु गर्यो, हुनसक्छ तपाईँको कम्पिटेटिभ जो छ, जो तिम्रो साथी छ, त्यो एक घन्टा अगाडि पुग्ला, तर तपाईँ कोसिस गऱ्यो भने एक घन्टा ढिलो पुग्ला, पुग्छ होइन।
हजुर हजुर, एकदमै
त्यही हो मेरो भन्नु चाहिँ क्या। स्पेसली
एकदमै है। र तपाईँहरूलाई भन्नुपर्दा यो
मान्छेको त नियति त्यही हो नि त, कसले के भन्छ त्यो सोचिबस्यो भने त नि फेरि हुँदैन, नजन्मे पनि भयो भने फेरि त्यो बेकेर हालिदिएकै ठिक छ, त्यो भन्दा बरु हो।
के भन्छ त्यो त अब त्यो त ठिकै तपाईँले भनेको ठिकै।
एकदम।
र तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है यहाँ घर सँगसँगै ल्यान्ड रोभर गाडीको लुक्स चाहिँ कस्तो लाग्यो तपाईँले एकचोटि कमेन्ट राखिदिनु पर्ने हुन्छ। ल ल हेर्नुहोस् है।